पख अत्यधिक जाडो थियो। कार्टुन बक्सको सिरकले जाडो छेक्न सम्भव थिएन। गोकुलको परिवार आरामसँग निदाइरहेको भए पनि म दाँत कटकटाउँदै थिएँ। मेरा दाँतको कटकट कोही नसुनोस् भन्नेमा सचेत थिएँ। उनीहरू मभन्दा चाँडो उठे। अघिल्लो दिनको सूचना अनुरूप नेताको स्वागतका लागि तयार हुन थाले। त्यस अवधिभर मायाले एउटै कुरा दोहोऱ्याइरही, छोरीको स्कुलबारे भन्न नबिर्सनु है। बुर्जुवा शिक्षा भनेर स्कुल छोडेको फल मिल्दैछ, समयमै पढेका भए। गोकुल हुन्छ के हुन्छ भनिरहेको थियो, सान्त्वना समेत दिँदै थियो। पढ्न त मैले आइकमसम्म पढेको रहेछु, के गर्ने, सबथोक चिहान भइसक्यो। निद खुले पनि म ओछ्यानमै चप्किरहेँ। उनीहरूको बातचितबाटै गतिविधि आकलन गर्न गाह्रो थिएन। मायाले छोरीलाई तयार पारेर बाहिर गई। गोकुलले मलाई घचघच्यायो, बबन उठ, ढिलो भइसक्यो। मलाई कतै जाने जाँगर थिएन, तर अर्काको घर आँगन कुरेर बस्नु झनै उदेकलाग्दो कुरा थियो। त्यसैले पनि गोकुलको पछि पछि निस्किएँ। जब मैले झुप्रो बाहिर पाइला टेकेँ, एक्कासी अत्तासिएँ, तुरुन्तै भित्र हाम फालेँ। बाहिर जे देखेँ त्यसले ममा भयङ्कर त्रासदी थप्यो। जमिन पुरै रक्ताम्य थियो, सपनाको कुरुक्षेत्र जस्तै। कुरुको झस्को पस्दा आफैलाई सम्हाल्न सकिन। मेरो मुटुको चाल चौबर बढ्यो। श्वास प्रश्वास छिटछिटो चल्न थाल्यो। शरीर थरथर काँप्यो। कसरी यहाँ यत्रो विधि रक्तपात भयो? कसले रगतले धरती पोत्यो? गोकुलले बाहिरबाटै सोध्यो, के भयो बबन, किन आत्तिँदै फर्क्यौ? म बरबराएँ, सबैजना भित्र आऊ, धरती रगतले छोपिएको देखेनौ, कोही अझै नरसंहार गरिरहेको हुन सक्छ। हाहा। गोकुल खित्का छाड्दै भित्र पस्यो। उसको अनुहारमा कुनै गाम्भीर्य थिएन। मुस्कुराउँदै सुनायो, म यो पर्दा हटाउँछु, तिमी त्यही कुनाबाट बाहिर हेर है। केही बोलिन। उसलाई र पर्दालाई पालै पालो हेरेँ। हुन्छ भन्ने आँट थिएन र हुन्न भन्ने मनसाय। मेरो मौनतालाई स्वीकारोक्ति ठान्दै उसले पर्दा हटायो। जमिन रातो नै त रहेछ। कुनामा च्यापिएर ध्यानसँग नियालेँ। थप कुरा मूल्याङ्कन गर्न पाएँ। त्यो के भने आकाशबाट रातो रङको फुसफुसे वस्तु खसिरहेको थियो। मैले सोच्न नपाउँदै गोकुलले सुनायो, हिउँ हो बबन भाइ, यहाँ रातो हिउँ पर्छ। हो, रातो वस्तु हिउँ जस्तै खसिरहेको थियो। सुस्तरी उठेँ। आश्चर्यभाव फराकिलो हुँदै गयो र भ्रम साँगुरिँदै गयो। स्वचालित मेसिन समान बाहिरिएँ। गहिरो गरी नियाल्दा पक्का भएँ, रातो हिमपात भइरहेको रहेछ। त्यही राताम्य हिउँले जमिन छोपिँदा रक्ताम्य लागेको रहेछ। अनि हिउँ नै त रहेछ अत्यधिक जाडोको कारण। अघिल्लो दिन मायाले भनेकी त थिए, 2 दिन ग्रीष्म, 2 दिन वर्षा, एक दिन ठिकठाक र 2 दिन हिउँ। त्यो कुरा बिर्सिएको रहेछु। उसो त उनीहरूको मगज र कुरा शङ्काको घेरामा थिए, पत्याइसकेको थिइनँ र अब नपत्याउनुको कारण थिएन। आफू पङ्गु भएको देखेर खितखित हाँसेँ। हातले ओठ थुन्ने प्रयास गरेँ, तथापि हाँसो थाम्न सकिनँ। मेरो खितखित देखेर गोकुल, माया र उसकी छोरी पनि हाँसे। धरतीको जादुगरी पनि उदेक लाग्दो हुन्छ। कतै मध्यरातमा सूर्य उदाउँछ, कतै बाह्रै महिना हिउँ पर्छ, कतै बाह्रै महिना थोपो वर्षा हुँदैन, कतै दुई पटक सूर्य अस्ताइदिन्छ। ओहो, त्यस्तै विचित्रमय ठाउँ मध्येकै रहेछ यो ठाउँ। बाहिर असाध्यै जाडो थियो। म काँपिरहेको देखेर गोकुलले हाँस्दै सुनायो, अहिले लग लगाउन थाल्यौ, राति के गर्लाउ खै, भर्खर त हिउँ पर्न सुरु भयो, अझ तिमीसँग त जुत्ता पनि छ। गोकुल र माया उही हुलिया र खाली खुट्टामा निस्किएका थिए। छोरीलाई भने जुटको बोराको जुत्ता लगाइदिएका थिए। छोरीका लागि बोराकै कपडा थियो। बोराको पिँध काटेर टाउको निकाल्न मिल्ने बनाइएको थियो। दुवैतिरबाट हात निकाल्नलाई प्वाल पारिएको थियो। मसँगको ठिकठाक पोसाकले उनीहरूसँग हिँड्न कता कता असजिलो लाग्यो। धरतीलाई ढाकेको रातो हिउँ तन्ना कुल्चिँदै हिँड्यौँ। गोकुलको परिवारलाई शरीरमा खसिरहेको हिउँको वास्ता थिएन। यस्तो देखिन्थ्यो उनीहरू हिम मानव हुन्। हामी पुग्नु अगावै फाँटमा सयौं मानिस जम्मा भइसकेका थिए। त्यो विशाल फाँट अटेस मटेस थियो। त्यहाँ धेरै मानिसका हातमा फूल देखिन्थ्यो। हात नहुनेहरूले आफ्नो कानमा फूल अड्याएका थिए। कैयौँ मानिस ठुल्ठुला माला लिई उभिएका थिए। त्यहाँका ती अर्धनग्न मानिसलाई हिउँ परिरहेको कुनै वास्ता थिएन। त्यत्रो भिडमा समेत सम्पूर्ण अङ्ग सलामत भएको मान्छे देखिएन। खास भन्नुपर्दा शारीरिक अशक्ततामा ध्यान जान छाडिसकेको थियो। त्यो माहौल स्वाभाविक र सामान्य लाग्दै थियो।
गोकुलले फूलमाला बोकेका थुप्रै गाउँलेलाई सुनायो, हामीसँग त फूल समेत छैन, फूल ल्याउन बेसी झर्नै सकिएन। त्यही क्रममा एकजना वृद्धले गोकुललाई मालाबाट एक थुङ्गा फूल चुँडेर दियो। गोकुलले त्यो फूल छोरीका हातमा राखिदियो र हरायो, त लाइनमा लागेर कमरेडलाई फूल दिएस् है। बच्चीले टाउको हल्लाई। गोकुलले थप्यो, कमरेड गोकुल र मायाकी छोरी हुँ भनेस् है। हुन्छ भन्दै उसले पर पहाडतिर टाउको उठाई, जहाँबाट हेलिकप्टर आउने आकलन गरिएको थियो। गाउँका हर्ताकर्ताले एकछिनमा हेलिकप्टर बस्ने ठाउँ छुट्याए। त्यही बिन्दुबाट लहरै दुईवटा लाइन लागे। दुवै लाइनको बीचमा मसिनो बाटो छाडियो। लाइनमा लागेका बालकदेखि वृद्ध वृद्धासम्म आफ्ना नेतालाई फूल दिन आतुर देखिन्थे। लाइन लागेको 1-1.5 घण्टापछि पल्लो डाँडाबाट हेलिकप्टरको आवाज गुन्जियो। आयो आयो। भिडमा एउटै शब्दावली उठ्यो, आयो आयो। रातो हिउँलाई हेलिकप्टरको पंखाले तितर बितर पार्दै थियो। त्यो हरियो हेलिकप्टर जति नजिकिँदै थियो त्यति नै गला सुक्दै थियो। मंगलसेनको आकाशमा चिल झैँ उडेका हेलिकप्टरको झस्को पस्यो। एकछिन भनन्न रिगटा लाग्यो। सकि नसकी आफैलाई सम्हाले। मनमा नै मनाइरहे, त्यो समय गुज्रिसक्यो। अहिलेको सत्य अहिलेकै समयले बोकेको हुन्छ। अन्ततः जमिनको रातो हिउँ तितर बितर पार्दै हेलिकप्टर छुट्याइएको ठाउँमा बस्यो। हेलिकप्टरको पंखा नरोकिँदै हतियारसहित सैनिकहरू झरे। ढोकामै एक सैनिकले कालो छाता उगार्यो अनि छातामा ओत लाग्दै उनीहरूको नेता ओर्लियो। उनीहरूको प्यारो कमान्डर। ओहो, मेरै चिन्जानकै कमरेड रहेछ। आश्चर्यभावमा मेरा ओठ स्वतः चले, कमरेड राकेश। ऊ त्यही राकेश थियो जो रनवनमा घाँसेहरूसँग दोहोरी गाउँदै हिँड्थ्यो, झुपडीका छाना छाउँदै हिँड्थ्यो, खेत खन्दै र दाउरा चिर्दै हिँड्थ्यो। ओहो, उसको रूपरेखा निकै फेरिएको रहेछ। चिल्लो कपाल, कालो चस्मा, कुनै जनावरको छालाबाट निर्मित ओभरकोट र हिउँको चिसो रोक्न पर्याप्त छालाका बुटमा ऊ राजसी देखिन्थ्यो। राकेशले चारैतिर हात हल्लायो। भिडबाट आकाश उचालिने गरी उल्लासमय हल्ला चलमलायो, मानौ त्यहाँ उनीहरूको मसिहाको उपस्थिति भइसक्यो। राकेश हात जोड्दै दुवै लाइनको बीच हुँदै हिँड्न थाल्यो। स्वागतका लागि उभिएका मानिसबाट फुलमाला ग्रहण गर्दै गयो। घरि दायाँ घरि बायाँतिरबाट पालै पालो फुलमाला ग्रहण गर्थ्यो। फुलमाला चढाउन नपाएकाहरू उमाथि पुष्पवर्षा गराइरहेका थिए। इन्द्र धरतीमा झरेको कुनै मिथकीय दृश्य प्रतीत हुन्थ्यो त्यो। फुलले हत्केला भरिएपछि राकेश छेउैको सैनिकलाई फुलको भारी थमाउँथ्यो। मालाले गला नागेर आँखा छोपिन लाग्दा माला निकालेर सैनिककै हातमा राख्थ्यो। छाता ओढाइरहेको बाहेक दुईजना सैनिक फुलमाला व्यवस्थापनका लागि पछि पछि हिँडिरहेका थिए। हतियार सहितका सैनिक उसको अघि पछि लागेर एक्सकर्टिङ गर्दै थिए। गोकुलकी छोरीले फुल दिँदा मेरो समेत ध्यान थप खिचियो। राकेशले मुस्कुराउँदै फुल समायो र अघि बढ्यो। गोकुलकी छोरीले उसलाई केही सुनाई। ओठको चालबाट प्रष्ट बुझिन्थ्यो बच्चीले गोकुलले सिकाएकै कुरा सुनाई, म गोकुल कमरेड र मायाकी छोरी हुँ। त्यसपछि राकेश पछाडि मोडियो। उसले बच्चीको गाला थपथपायो। मसँग उभिएको गोकुल खुसीले पागल भएको थियो। मलाई कोट्याउँदै ऊ बरबरायो, देख्यौ बबन, कमरेडले मेरी छोरीको गाला थपथपाएको। उनले हामीलाई कहाँ बिर्सन सक्छन्? मैले उनलाई लाग्ने गोली पाखुराले रोकेको थिएँ रे, कहाँ बिर्सन सक्छन्? राकेश कमरेडकी स्वास्नी उषा पनि निकै ठुली नेता हुनुभएको छ, थाहा छ। यो सबै मैले डायरीमा टिपेको छु। गोकुलले खुसीका आँसु पुछ्न भ्यायो र अघिल्लो रात रित्याएका आँसु झरेको ख्याल गरेन। उसले डायरीमा घटना नटिपेको भए पक्कै उसको स्मृतिमाथि म प्रश्न गर्ने थिएँ। सम्भवतः उसको स्मृतिलाई पुनर्लेखन गरिदिने थिएँ। जहाँ फुलकै बासना हुने थियो र त्यहाँ बारुद नामको कुनै शब्द समेत हुने थिएन। जहाँ परिवार हुने थियो र त्यहाँ वियोगको नाम निशान हुने थिएन। तर उसले सुने अनुसार धेरै कुरा डायरीमा लेखिसकेको थियो जो बदल्न सम्भव थिएन। पुष्पमालाको स्वागत सकिएसँगै राकेश उजाड रुखनिर उभियो। त्यहाँ पहिल्यै माइक जोडिएको थियो र राकेशले सम्पूर्ण भिडलाई सम्बोधन गर्यो। झट्ट सम्झिए, मंगलसेन युद्ध अघि उसले हाते माइकले वीर योद्धालाई सम्बोधन गरेको क्षण। त्यो झल्को स्मृतिमा नाचे पनि राकेशको सम्बोधन वर्तमानको लाउड स्पिकरमा गुन्जियो। प्यारा दाजुभाइ तथा दिदीबहिनी, यो स्वागतले म निकै प्रभावित भएको छु। तपाईहरूको साथ, सहयोग र हजारौं योद्धाहरूको बलिदानीबाट नै हामीले व्यवस्था बदल्यौं।
हामी किसान मिस्त्रीका छोराछोरीले आफ्नै हातले देश हाँक्ने मौका पाएका छौँ। सयौं वर्षदेखि जरा हालेको घरानिया शासनको पतन भएको छ। हाम्रो क्रान्ति सफल भएको छ। केही कमी कमजोरी होलान्, तिनलाई सुधार्दै जाने म प्रण गर्छु। पर र ताली छुट्यो। राकेशको सम्बोधन रोकिएन। आज राष्ट्र निर्माणका लागि निर्णायक भूमिकामा छौँ। हाम्रो ऐतिहासिक विद्रोहको सफलतासँगै प्रत्येक सर्वहाराका सुखका दिन सुरु भइसकेका छन्। त्यसले चाँडै पूर्णता पाउनेछ। प्रिय गाउँलेहरू, छिट्टै तलको रातो नदीमा हामीले पक्की पुल हाल्ने भएका छौँ। त्यसबाट बिजुली समेत निकालिनेछ। यही गाउँमा विश्वविद्यालय, ठूलो अस्पताल र केही फ्याक्ट्री खोल्ने बारे छलफल चलिरहेको छ। एक घर एक रोजगारको व्यवस्था दिलाउने गरी काम भइरहेको छ। फेरि तालीको ध्वनि गुन्जियो चारैतिर। राकेश बोल्दै गयो, यो ठाउँ हेर्नुहोस् त, यहाँको मौसमको विविधता संसारमा कतै पाइँदैन। अहिले पनि यो ठाउँ कुनै लाल पहाड जस्तै राताम्य देखिएको छ। यसले सधैँ लाल क्रान्तिको अस्तित्व जीवित तुल्याइरहनेछ। कुनै स्वर्गभन्दा कम सुन्दर छैन यो ठाउँ। दाजुभाइ तथा दिदीबहिनीहरू, देशी विदेशी प्रतिगमनकारी शक्तिले हाम्रो महान क्रान्तिलाई असफल तुल्याउने षड्यन्त्र सर्वथा गरिरहन्छन्। गलत सूचनाको चङ्गुलमा नपर्न म सम्पूर्ण परिवर्तनकारी अग्रगामी मनहरूमा अपिल गर्दछु। हामी सर्वथा हाम्रा शहीदले इङ्गित गरेको सपनाको बाटोतर्फ लम्किरहनेछौँ। ताली बज्यो, उस्तै जोसका साथ भाषण गरिरह्यो राकेश। ताली बजिरह्यो, भाषण चलिरह्यो। भाषण सकिएसँगै भिडमा जोसिलो नाराबाजी गुन्जियो। राकेश कमरेड जिन्दाबाद, महान विद्रोह जिन्दाबाद, वीर शहीद अमर रहुन्, हाम्रा उपलब्धि जिन्दाबाद। लगत्तै एकजना सैनिकले हेलिकप्टरबाट जीवनजलको पेटी ल्यायो। जीवनजल ल्याउने सैनिकले माइकिङ गर्यो, स्वास्थ्य चौकीका हाकिमलाई जीवनजल ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकीको कर्मचारी बैशाखी टेक्दै मञ्चमा उक्लियो। उसले सुरुमा राकेशलाई पुरापुर कुप्रिएर प्रणाम गर्यो अनि जीवनजलको पेटी राकेशको हातबाट ग्रहण गर्यो। त्यो सँगै तालीको लहर फैलियो। राकेशको जय जयकार उसै गरी गुन्जिन थाल्यो। एक्कासी बस्तीतर्फबाट आएको टिटी टुटु आवाजले सबैको ध्यान मोड्यो। त्यहाँको भिडभाड छिचोल्दै गरेको सेतो पजेरो देख्दा म तीन छक परेँ। सडक नै नपुगेको गाउँमा गाडी हुनु कल्पना बाहिरको कुरा थियो। केही मिनेटमै पजेरो राकेशको सामुन्ने उभियो। उसै गरी हात हल्लाउँदै राकेश गाडीभित्र पस्यो। छाता उडाइरहेको सैनिक कारको अघिल्तिर बस्यो। फुल बोक्ने सैनिकले कारको डिक्कीमा फुल कोचेर राकेशसँगै बसे। चारजना सुरक्षाकर्मी हेलिकप्टरलाई पहरेदारी गर्न त्यतै रोकिए। दुई दुई सैनिक पजेरोको अगाडि पछाडि लागेर पजेरोलाई एक्सकटिङ गर्न थाले अनि पजेरो आएकै बाटोतर्फ फर्कियो। सम्पूर्ण भिडको लस्कर पजेरोको वरपर लस्किँदै गयो। म र गोकुल पनि भिडसँगै लस्कियौँ। मैले गोकुललाई सोधेँ, यहाँ कार पनि छ र? कमान्डरका लागि गाउँलेले मिलेर किनेका हुन्। नेतासँग कहाँ समय हुन्छ र राज्यका लागि सेकेन्ड सेकेन्डको समय महत्त्वपूर्ण र चुनौतीपूर्ण हुन्छ। हाम्रो प्रयासले केही मिनेट भए पनि जोगिन्छ। गाडी सुस्तरी गुडिरह्यो, उसै गरी घन्किरह्यो नारा, राकेश कमरेड जिन्दाबाद। गाडीसँगै त्यो भिड दायाँ गल्लीतिर मोडियो। केही मिनेटको बाटो भव्य होटलको गेटसम्म पुग्दो रहेछ। त्यही गेट अगाडि गाडी रोकियो। सुरक्षाकर्मी ओर्लिएर सम्पूर्ण भिडलाई सूचना दियो, सम्पूर्ण मनहरू, राकेश कमरेड केही समय थकान मेट्न चाहनुहुन्छ। साँझको 5 बजे फाँटमा अन्तर्क्रियाको कार्यक्रम छँदैछ। अबको भेट उतै हुनेछ। त्यति सुनाएर ऊ गाडीभित्र पस्यो र गाडी भव्य देखिने होटलको गेटभित्र हुइकियो। होटल आकारमा त्यत्रो विशाल थिएन, फेरि पनि त्यसको भव्यता प्राङ्गणमा फुलिरहेका फूल र चारैतिरको पानीको फोहराले झल्काउँथ्यो। त्यो हेर्दामा सानो ताजमहल थियो। गाउँलेले केही बेर त्यहीँ नाराबाजी गरे अनि बिस्तारै सबैजना आआफ्नो घरतर्फ फर्किन थाले। म निकै गलत ठाउँमा आइपुगेको पक्का पक्की भयो। आफ्ना क्रियाकलाप आफैलाई विरोधाभासपूर्ण लागे। मेरो पाइला, मेरो श्रवण र दृश्य अरू त अरू फेरिरहेको सासमाथि शङ्का लाग्न थाल्यो। चन्द्रकलाले भनेको सम्झिएँ, आवश्यकताभन्दा बढी सोच्यो भने आफैमाथि पनि शङ्का उठ्छ। प्रत्येक दृश्य र आवाजमाथि शङ्का लाग्छ। शङ्काको आगो निभाउन मनभित्र अन्तर्द्वन्द्व चलिरह्यो। डाक्टरको दृश्य दर्शन कानमा फिर्थ्यो। भवनजी, सपना र विपना दुई ध्रुव हुन्। त्यसबीचमा अनगन्ती कुरा छन्, अनगन्ती दृश्य हुन्छन्, कैयौँ दुनियाँ हुन सक्छन्। यो गाउँ जुनसुकै दृश्य दुनियाँ भए पनि मेरी उर्मिला यहाँ छैन।
पक्का भन्न सक्छु यो गाउँको हुलिया र मेरी उर्मिलाको हुलिया मिल्दैन, कति मिल्दैन। उसको त व्यक्तिगत फोन नम्बर छ, तर यो गाउँमा केवल एक फोन एक टिभी। मेरो छोरो कुनै आधुनिक मेसिन बनाउन तल्लीन छ जसले बारुदको कम्पोजिसन तोड्नेछ। Sugar charcoal potassium nitrate 2KN03 plus S plus 3C is equal to K2S plus N2 plus 3C02 dot। यो पिछडिएको गाउँमा प्रहलाद छँदै छैन। मेरा भावना र विचारले त्यो ठाउँको मौसम समान सेकेन्ड सेकेन्डमा रूप फेरिरहे। गोकुललाई थाती राखेको प्रश्न आखिर सोध्नु नै थियो। घुमाउरो गरी सोधेँ, यो गाउँको नाम सोध्नै बिर्सेको रहेछु। नाममा के छ? यहाँ हर कोही आफ्नो इच्छा अनुसारको नाम सुनाउँछन्। यहाँ संसारका हरेक कुनाबाट मानिस आएका छन्। तिमी पनि इच्छा अनुसारको नाम राख्न सक्छौ। सिजोफ्रेनिया पनि। उसले मतर्फ हेऱ्यो, राख्न पाउँछौ। यहाँ जोसुकैले आफ्नो इच्छाको नाम भन्छन्। उसले मलाई सासै आवाजमा थप्यो, यही भिडमा विचार गर्छु है त। हाम्रो छेउमा हिँडिरहेको वृद्धलाई सोध्यो, यो गाउँको नाम के हो? बिर्सिएँ। अलि अगाडिकी महिलालाई सोध्यो, उसले जलजला भनी। अर्कोले खारा भन्यो। एक चिम्सा आँखा भएको युवकले हिरोसीमा भन्यो। मैले हिरोसीमा भन्ने युवकलाई सोधेँ, त्यो त जापानमा छ। उसले परको बाक्लो बस्तीतिर चोर औँला देखायो, त्यतै त पर्छ एटम बम खसालेको ठाउँ। यत्तिकै सोधेँ, तिमी सोरा भन्ने वृद्धलाई चिन्छौ? उसले चिन्ने सम्भावना थिएन, चिनेन पनि। गोकुलले दर्जनौँ मानिसलाई सोधे होला, सबैले फरक फरक ठाउँ जिकिर गरे। कसैले म्यानमार, दमास्कस, बगदाद, काबुल आदि आदि। म झनै पक्का भएँ, मैले खोजेको ठाउँ यो होइन। उर्मिला र प्रहलाद बसेको दुनियाँ हुँदै होइन। त्यसैले मनमा नै गाउँबाट भाग्ने योजना बनाए। मलाई बस्नु थिएन नामको पनि आकार नभएको अमिवामय गाउँमा। सुरुमा गोकुलसँग छुट्टिनु थियो, तर उसँग कसरी बिदा माग्ने अलमल भइरह्यो। मनमा नै रातमा निस्किने योजना बुनिसकेको थिएँ, फर्किन गाह्रो हुने गरी हिउँको सतह नबढोस्। हामीभन्दा अगावै माया र उसकी छोरी घर पुगिसकेका थिए। हामी पुगेको केही मिनेट मात्रै भएको हुँदो हो, एक्कासी हेलिकप्टरको आवाज गुन्जियो। गोकुल गुनगुनायो, राकेश कमरेडले आराम गर्न नपाउँदै कता मिटिङ पर्यो, सधैँ धपेडी मात्रै बिचरा। मायाले थपी, यस पटक पनि छोरीको स्कुल यस्तै हुने भयो, केही त सोच। हेलिकप्टर हेर्न सबैजना झुप्रो बाहिर निस्कियौँ। त्यतिन्जेल हेलिकप्टर गाउँको आकाशमा झुल्किसकेको थियो। गोकुल र माया उदास अनुहार साथ हेलिकप्टरतिर हेरिरहेका थिए, मानौ हेलिकप्टरसँगै उनीहरूको रहर उडेको छ। हेलिकप्टर आकाशमा फन्को लगाउन थाल्यो। त्यसरी फन्को लगाउँदै गर्दा मङ्गल सेनका पहाड पहाड चहारिरहेका राजकीय सेनाको हेलिकप्टर सम्झना भयो। एक्कासी टाउको दुखेर फुट्ला झैँ भयो। कथित सपनाको कुरुक्षेत्र सम्झिएँ। कुरुको आकाशमा मढारिरहेका लाखौँ लाख चिल गिद्ध मस्तिष्कमा चलमलाए। लाग्यो चिल गिद्ध मेरो मस्तिष्कमा पसेर अट्टहास गरिरहेका छन्। तिनले मेरो गिदीमा रक्ताम्य चुच्चो खोप्दैछन्। दृश्य उलट पुलट भयो। ममाथि कालो जादु चढ्यो। हेर्दा हेर्दै हेलिकप्टर विशाल मांसभक्षीमा बदलियो। हेलिकप्टर देख्न छाडेर विशाल गिद्ध मात्रै उडिरहेको देखेँ। सेकेन्ड प्रति सेकेन्ड गिद्धको आकार बढ्दै गयो। त्यसले गाउँको सम्पूर्ण आकाश छपक्क छोप्यो। गिद्धको पखेटाको कर्कश लाग्दो फडफड र चुच्चोबाट निस्किने आदमखोरी धुन सहन सकिन। म हुत्तिँदै गोकुलको छाप्रोभित्र पसेँ। आँखा चिमेर हातले कान छोपेँ। धेरै बेरसम्म मेरो मस्तिष्कमा चिल गिद्ध चलमलाइरहे। गोकुलको परिवारले त्यो सबै चाल पाए पाएनन् भन्न सक्दिनँ, तर उनीहरू कतिखेर झुप्रोभित्र पसे मलाई हेक्का छैन। केही सोधे सोधेनन् र प्रत्युत्तरमा मैले केही भने भनिनँ त्यो पनि थाहा छैन। अरू त अरू खानामा के खाएँ समेत हेक्का रहेन। कतै भुटेको फट्याङ्ग्रो टोके कि भन्ने मसिनो शङ्का छ। मध्यरातमा कसैलाई थाहा नहुने गरी बिउजिएँ। उनीहरू चाउचाउका कार्टुन बक्स ओढेर मस्तसँग सुतेका थिए। गोजीमा सिर्फ एक नोट राखेँ, बाँकी पैसा गोकुलको सिरानमुनि छाडिदिएँ, उसकी छोरी स्कुल जान पाओस्। बाहिर दोब्बर जाडो थियो, हावा पनि जोरले चलिरहेको थियो। मैले पर्दासँगै झुन्ड्याएको बोराको कपडा चोर्नु पर्यो। बच्चीको कपडा चोर्दै गर्दा मनमा नै माफी मागे। त्यो समय हिउँ पर्न रोकिएको थियो। गोलीगाँठो डुब्ने गरी थुप्रिएको थियो हिउँको सतह। आकाश छ्याङ्ग थियो र सूर्य समान टल्किँदै थियो पूर्ण जुन। त्यस उज्यालोमा आएकै बाटो फर्किन गाह्रो थिएन, तर रातप्रतिको डरले म थिचिएको थिएँ। मनको गनगन रट्दै थियो, भवन कुमार, तँलाई बन्दुकधारीहरू खोजिरहेका छन्, कुनै मोड र भित्तामा तँलाई नै ढोकिरहेका छन्।
आफ्नो शङ्कालाई कुल्चिँदै पाइला चालिरहेँ। लाग्यो म यतै बसे अर्को भुलभुलैयामा फस्नेछु। साँगुरो बाटो, टिभी मैदान अनि भेडी दुधको चिया खाएको पसल हुँदै फराकिलो फाँटमा पुगे। रात चकमन्न थियो। पैताला हिउँमा डोबिँदाको आवाज र आफ्नै स्वास्वा बाहेक सुन्नलाई केही थिएन। पूर्ण चन्द्रको उज्यालोले मात्रै हिँड्न सम्भव भएको थियो। फाँटको टेलिफोन बुथ ठिङ्ग उभिएको थियो। त्यसले मलाई पर्खिरहेको महसुस भयो। जाँदा जाँदै उर्मिलालाई फोन डायल गर्ने मनसाय बन्यो र म बुथभित्र पसेँ। कण्ठस्थ फोन नम्बर डायल गरेँ। पहिलो प्रयासमै फोन लाग्यो। 2-4 घन्टी गएपछि कुनै युवकले फोन उठायो। हेलो हेलो प्रहलाद। हजुर। मेरो आँखाबाट स्वतः आँसु बर्सियो। छोरा, म तेरो बा। हेलो लाटा, म तेरो बाबा बबन कुमार। तँलाई मेरो दन्ते कथा याद छ हँ? को हो? हेलो। उसलाई महत्त्वपूर्ण जानकारी दिन मेरो दिमाग घुम्यो। फरर भने, छोरा, बारुदको मात्र होइन, TNT, dynamite, nitroglycerin, ammonia nitrite, uranium composition सबै सबै ब्रेकडाउन गर्ने मास्टर रे पत्ता लगाउनुपर्छ है। The master रे। हेड सर हो? सर, नेटवर्कले काम गरे जस्तो छैन, झ्यारझुर झ्यारझुर मात्रै सुनिरहेको छु, काटेर गर्नुहोस् त। मेरो आवाज उता पुगिरहेको थिएन। बल्ल तल्ल लागेको फोन राख्ने इच्छा थिएन। म थप्दै थिएँ, प्रहलाद, म वाक्य पुरा नहुँदै उसले फोन राखिदियो। जे होस्, मज्जा लाग्यो। हृदयको आगो केही हद शान्त भयो। फोन बुथभित्र एकछिन एक्लै खितखिताएँ। प्रहलादको स्वर म किशोर हुँदाको स्वरसँग हुबहु मिल्दो रहेछ। 1-2 मिनेटसम्म मेरा ओठ खुसीले पुरापुर तन्किरहे। फेरि डायल गरेँ, फोन लागेन। डायल गरेँ, फोन लागेन। डायल डायल डायल, लागेन लागेन लागेन। दर्जनौँ प्रयास यत्तिकै तुहिए। नेटवर्कले कति काम गरेन। त्यहाँ धेरै अल्झिनु उचित थिएन। राम्रो नेटवर्क रेन्ज भएको ठाउँबाट पक्कै राम्ररी कुरा हुनेछ। त्यही अभिलाषाका साथ अघि बढेँ। मैदान कटेर जति जति ओह्रालो ओर्लिँदै गएँ त्यति नै हिउँको मात्रा घट्दै थियो। गाउँ कटेपछि त हिउँको प्रभाव शून्य बराबर बन्यो। जाडो हटेपछि जुटको बोरा पाखोमै फ्याँकेँ। झनै रफ्तारमा ओह्रालो ओर्लिएँ। धावकको घर हुँदै गुज्रिँदा मातेको आवाज बाटोसम्मै पुगिरहेको थियो। वृद्ध जाँड साथी र धावकको वाद विवाद छुट्याउन गाह्रो थिएन। उज्यालो हुन 2-3 घण्टा बाँकी हुँदो हो। फेरि पनि उनीहरू सुतेका थिएनन्। भित्र पसौँ नसोचेको होइन, तर त्यहाँ मेरो काम थिएन। त्यहाँ पस्दा अल्झिने बहाना मात्रै बन्थ्यो। अघिल्लो पटक जस्तै पुट्ठा सर्काउँदै काठको अस्थायी पुल तरेँ। तर्दै गर्दा नदीतिर ध्यान गयो। स्थिर थियो नदी। गोकुलले भनेको सम्झिए, हिउँ परेको दिन नदी बरफ जस्तै जम्छ। पारी पुगेर नदीको पानी छोएँ। साँच्चै गोकुलले भने जस्तै नदी निखर रातो बरफमा परिणत भएको थियो। विश्वास लाग्यो, शङ्का लाग्यो, शङ्का लाग्यो, विश्वास लाग्यो। उसै पनि म शङ्कै शङ्काको पत्रै पत्र हुँ अनि विश्वास त्यो बाहेक मसँग अर्को नियति छैन। मानिसका लागि विश्वास बाहेकको नियति हुँदैन। गुज्रिरहेको समयसँग र भोगिरहेको अनुभूतिसँग अविश्वास गर्नु पनि हुन्न। अस्तितिर ओर्लिएको अग्लो ढिस्कोमा उक्लिएँ। फर्किएर धावकको गाउँ हेरेँ। केही दिनअघि भाग्दा भाग्दै उभिएको ढिकबाट हेरेको दृश्य र अहिलेको दृश्यमा थुप्रै भिन्नता थियो। जस्तो लहरै घरमा धावकको घरमा मात्रै बत्ती बलिरहेको थियो। अस्तितिर धर्के जुनको बदलामा गोलो जुन भीमकाय पहाडको टाउकोमा थपक्क बसे जस्तो देखिन्थ्यो। रात निकै चहकिलो थियो। त्यो सम्पूर्ण दृश्य त्यतै छाडेर जङ्गलको बाटो समाते। एक मनले भनिरह्यो, हस्पिटल पुगेर डाक्टरलाई सुनाइदे तैँले देखेको अद्भुत गाउँ, स्पष्टसँग सुनाइदे उर्मिलाको ठेगाना, प्रहलादसँगको फोन गफ। अर्को मनले भन्यो, फुत्किएको पिजडामा आफै पस्ने मूर्खता नगर। त्यहाँ पुगेपछि उर्मिला र प्रहलादलाई खोज्न पाउने छैनस्, उनीहरू तेरो कुरा पत्याउने छैनन्। दुविधाबीच हस्पिटलकै बाटो फर्किँदै थिएँ। जङ्गलबीच वैकल्पिक बाटो पनि थिएन। जङ्गलका बीचतिर बाटोसँगै एक सानो टहरो देखा पर्यो। टहरोको बाँसीमा लालटिन झुन्डिएको थियो। उज्यालो औसतभन्दा चहकिलो देखिन्थ्यो। म उज्यालो देखेर पुतली झैँ नजिकिएँ। त्यो सानोतिनो होटल नै रहेछ। 30-35 को देखिने जवान, ऊभन्दा केही कान्छी देखिने सुन्दर महिला, 12-13 वर्षीय केटो मेरो दृश्यमा परे। महिला भर्खरै चुलो बाल्दै थिए। आगो नसल्किँदै आग्रह पोखे, केही खान पाइन्छ कि? कुसमयमा कष्ट दिन पो आएँ। यो त हाम्रो अहोभाग्य हो। कसैलाई पोषण गराउनु जस्तो धर्म अरू के होला? पुरुषको मिठो सम्बोधनपछि होटलभित्र पसे। त्यहाँ चारवटा टेबल थिए। प्रत्येक टेबलमा चार चारवटा कुर्सी थिए। म काउन्टरतर्फ फर्किएर सबैभन्दा नजिकको टेबलमा बसेँ। 2 दिनअघि त्यही बाटो हिँड्दा होटल देखेको थिइनँ। औपचारिकता निभाउन खोजेँ। अस्ति राति होटल बन्द थियो र थिएन सर, हाम्रो होटल 24 घण्टा खुलै हुन्छ। साहुजी मुस्कुराउँदै अघिल्तिर उभियो। के सेवा गरौँ होला? मेनु छ? एकछिनमा महसुस भइहाल्यो, मेन्युको साटो के के भन्छ भनेर सोद्धा उत्तम हुन्थ्यो। त्यो बिरानो जङ्गलबीच मेन्यु सोधे धत, तर उसले अनौठो मानेन। टाउको हल्लाउँदै काउन्टरतिर लम्कियो। छोरालाई अरायो, आकाश सरलाई मेनु they त बेटा। साहुजी काउन्टरसम्म नपुग्दै उसको छोराले मेन्यु बोकेर ल्यायो। मेरो हातमा राख्यो। आरामसँग मेन्युमा आँखा डुलाएँ। त्यहाँ मेरो अनुमानभन्दा थुप्रै परिकार पाक्ने रहेछन्। मेन्यु सेतो कागजमाथि निलो अक्षरमा थियो। पुछारमा केही सित्तैमा पाउने परिकार थिए। सित्तैमा पाउने परिकार राता अक्षरमा लेखिएका थिए। त्यो हाते लेखाइ सजिलै चिन्न सकिन्थ्यो। सित्तैमा खान पाउने परिकार देख्दा वाकवाकी लाग्यो, रिस उठ्यो। कदाचित त्यो मेन्यु उसका बाबुले दिएको हुँदो हो। म उसको कठालो समात्थेँ। सित्तैका परिकार सामान्य किसिमका थिएनन्। मानिसको मोमो, मानिसको सुकुटी, मानिसको सेकुवा, मानिसको गिदी, मानिसकै छोइला, पक्कु, भुटन, कवाफ आदि आदि थिए। सन्तुलित मनोवृत्तिका साथ मेन्यु दिने केटोको अनुहार हेरेँ। उसको अनुहार निकै तेजिलो थियो। उसको हातमा रातो कलम थियो। रातो अक्षर फुच्चेले नै थपेकोमा प्रष्ट भएँ। यद्यपि सोधेँ, बाबु, रातो मसीले तिमीले लेखेका हौ? हो। उसको बेहोरालाई निष्क्रिय पार्ने हेतुले मैले तर्क राखेँ। थप्न त थप्यौ, तर मान्छेकै परिकार सित्तैमा सबैभन्दा बढी मूल्य हुनुपर्ने होइन र? सर, मान्छेले आफ्नो मूल्य कहाँ राखेको छ र? मान्छेको बलि अथाह छ, तर मासुको खपत शून्य। एकछिन सोच्नुहोस् त, पछिल्लो समय भएको दोस्रो विश्वयुद्धमा मारिएका करोडौँ मानिसको खपत हुन कति समय लाग्ला? सिकन्दर, सम्राट अशोक आदि हतियारधारीले बगाएको रगतको लेखाजोखा समेत छैन। अर्कोतर्फ मानव समाजमा आदमखोरको अभाव छ। यस्तोमा मान्छेको मासुले कसरी मूल्य पाउँछ? जुन कुराको माग छैन, आपूर्ति मात्रै छ, त्यसको मूल्य शून्य नै त हो। अर्थशास्त्रको माग र आपूर्तिको नियम सुन्नुभएकै होला। मेरो विषय अर्थशास्त्र थिएन, यद्यपि उसको तर्क गह्रौँ सुनिन्थ्यो। अनपेक्षित जवाफले म अकमकिएँ, ट्वाँ परेँ। हामीलाई गफिँदै गरेको देखेर उसकी आमा तत्काल त्यहाँ आइपुगी। मतर्फ कृत्रिम मुस्कान फ्याँकेर छोराको हात तान्दै होटलसँगै जोडिएको कोठामा लगी। उक्त कोठा मेरो पिठ्यौँतिर पर्थ्यो। फुच्चेले बोलेका गह्रौँ शब्द र उसकी आमाको व्यवहारले म निशब्द भइरहेँ। विशेषतः एक फुच्चेको तर्कले मलाई रणभुल्लमा पारेको थियो। कतै सुनेर बोलेको होला लाग्यो। यद्यपि म अवाक भएको थिएँ। काउन्टरतिरबाट साउजीले स्वास्नीलाई बोलायो, सारोभमा, ओए सारोभमा, आगो सल्केन त? सारोभमा कोठाबाट हतारिँदै आई। एकछिन मेरो अघि उभि उसको अभिप्राय बुझेर भने, एक प्लेट भेज मोमो। टाउको हल्लाउँदै ऊ चुलोतिर दौडी निभ्न लागेको आगो बिउताउन थाली। मलाई साहुनीको नाम कता कता सुनेको आभास भयो। सारोभमा कहाँ सुनेको नाम हो यो? सम्झिने कोसिस गरे, अह, ठ्याक्कै याद आएन। साहुजीले तातो पानी बसाल्यो। साहुनी मोमो बेल्न थाली। मोमो पाक्न समय लाग्ने देखेर पट्यार लाग्यो। शरीरलाई दायाँ बायाँ तन्काएँ। दाहिनेतर्फ ढल्किँदा फुच्चे केटो पुनः देखा पर्यो। मुस्कुराउँदै अनपेक्षित सवाल गर्यो, सर, छुराले कपीमा किन लेख्दैन? सहजै बुझेँ, ऊ मसँग तर्क वितर्क खेल्न चाहन्थ्यो। मैले उसको अहम तोड्न जरुरी ठाने। उसै पनि मसँग तर्क लडाउनु सामान्य मानिसको बुतामा छैन। मैले विलम्ब नगरी जवाफ दिएँ, बाबु, छुराले मसी निल्दैन, खानेहरू मात्रै ओकल्छन् र भरिनेहरू मात्रै रित्तिन्छन्। भौतिक शास्त्र, अध्यात्म अथवा दर्शनशास्त्र सबैले यही भन्छ। उसको तर्क अलग्गै थियो। छुराले पनि धेरैको खुन खाएको छ त। सबै कुरा कागजमै लेखिनुपर्छ भन्ने छैन। रगत पिएका हतियारले समयको पानामा दूषित इतिहास छाडेर गएका छन्। फेरि पनि भौतिक कुरा ओकल्नलाई भौतिक वस्तु पिएको हुनुपर्छ। त्यसो भनिरहँदा कथित सपनाको कुरुक्षेत्र सम्झिएँ, जहाँ रगतले पुरै कुरुक छोपिएको थियो, जहाँ लाखौं धारिला हतियार अलपत्र छरिएका थिए। त्यो दिमागी प्रवाहले उसकी आमाको नामको प्रसङ्ग याद आयो। हो, कुरुक्षेत्रमा सुनेको नाम हो सारोभमा, त्यहाँ भेटिएको दुश्मन मित्र देवाजयको मुखबाट। मैले काउन्टरतर्फ ध्यान दिएँ। त्यहाँ साहुजी र साहुनी हाँस्दै खेल्दै मोमो बनाइरहेका थिए। यस्तो देखिन्थ्यो उनीहरूका ओठमा इन्द्रेणीको बास छ। मैले तर्कले मौन बनेको फुच्चेलाई सोधेँ, तिम्रो बाबाको नाम देवाजय हो? होइन, देव हो। होइन, पुरा नाम देवाजय हो, सोध। बच्चाले आफ्ना बुवालाई इसारा गर्यो। साहुजी भिजेका हात कमिजमा पुस्दै नजिक आयो। फुच्चेले सोझै सोध्यो, पापा, तपाईँको पुरा नाम देवाजय हो? साहुजी मतर्फ फर्कियो, यो त मेरो न्वारनको नाम हो, तपाईँलाई कसरी थाहा भो? यो कसैलाई थाहा छैन, सारोभमालाई पनि थाहा छैन। मैले आफ्नो स्वैरकल्पित नाम सुनाएँ। वीरध्वज नाम सुन्नुभएको छ?
निधार खुम्च्याएर एकछिन दायाँ बायाँ हेऱ्यो। निकै द्विविधात्मक तवरले सुनायो, कता कता सुनेको हुनुपर्छ तर सम्झिन सकिन। अनि बबन कुमार, यो त सपनामा समेत सुनेको छैन। तुरुन्तै सोध्यो, को हो र उहाँहरू? साहुजीलाई लागेछ मैले लिएका दुई नाम बेग्ला बेग्लै मानिसका हुन्, तर ती दुवै नाम मेरै थिए। त्यो सुनाउँदा उनीहरू मलाई बहुलट्ठक ठान्नेमा ढुक्क थिए, त्यसैले कोही होइनन् भनिदिएँ। त्यहाँ मेरो हरकत बेतुकको थियो। कम्तीमा उठाइसकेको कुरालाई राम्ररी अवतरण गराउनु पर्थ्यो। त्यो नमिलेको परिस्थितिलाई स्वाभाविक बनाउन खोजेँ। तपाईँको छोरो बेग्लै रहेछ देवाजयजी, कृपया मलाई देव मात्रै भन्नुहोस्, त्यो नामले कता कता ऐँठन पार्छ। लामो सास तान्दै उसले छोराको टाउको सुमसुम्यायो अनि छोराबारे सुनायो, यो दुनियाँभरको कुरा गर्छ, कहिले बुझिने कुरा गर्छ, कहिले नबुझिने। बटुवालाई समेत केही न केही सोधिरहन्छ, अन्यथा नलिनुहोला। बच्चामा मानसिक समस्या हुन सक्छको भावमा सान्त्वना दिन खोजेँ। अन्यथा के भो र, टेबलको दुई छेउ बसेर घन्टौँसम्म गफगाफ हुनु मान्छेको मात्रै विशेषता हो। बच्चालाई आफ्नो विपरीतको कुर्सीमा बस्ने इसारा गरेँ। यतै बस बाबु, जे सोधे पनि हुन्छ। ऊ मैले इङ्गित गरेको कुर्सीमा बस्यो। लगत्तै अनौठो आग्रह गर्यो, सरले बरु मेरो पापालाई सम्झाइदिनु पर्यो। के कुरा? आफ्ना बुवालाई हेर्दै सुनायो, उहाँलाई लाग्छ युद्धले विकास निम्त्याउँछ, चाहे कुनै सभ्यताको विकास होस् वा कुनै आविष्कार। हामी महिनौदेखि आफ्नै अडानमा छौँ। म बोल्नु अगावै साहुजी छेउैको कुर्सीमा बस्यो। उसले पनि आग्रह गर्यो, सर यसलाई सम्झाइदिनुहोस् त, कसरी वाकीटकी, स्याटेलाइट, इन्टरनेट र जेट इन्जिन बने। मैले भनेको यसले टेर्दैन। युद्धले मानिसभित्रको दमित मानिसलाई बिउझाउँछ, मानिसभित्रको चेतना जागरण गराउँछ, हो कि होइन? मैले केही सोच्न नभ्याउँदै फुच्चेले तर्क थपिहाल्यो, सर समयसँगै विकास एवं जागरणले खुड्किला चढिरहन्छ। यस्तो 1873मा म्याक्सवेलले रेडियो वेभको अवधारणा राख्यो। त्यसको 114-15 वर्षपछि हेनरिच हर्जले त्यसको सार्थकता प्रदर्शन गर्यो र त्यस शताब्दीको उत्तरार्धमा मात्रै हर्जले ट्रान्समिटर बनाउन सक्यो। तिनै जगमा टेकेर मार्कोनीले रेडियोको भाँडो बनायो, त्यसपछि टिभी बन्यो। 1930को दशकमा आएर वाकीटकी बन्यो। क्रमसँगै मोबाइल बने, इन्टरनेट बन्यो। सबै चिज समयअनुसार सुधारिँदै गए, अझै सुधारिँदै जानेछन्। बच्चाले लामो सास तान्दै बुझाउन खोज्यो। म्याक्सवेलको अवधारणा पनि आधा शताब्दी पुरानो इलेक्ट्रोम्याग्नेटिजमको जगमा थियो। यसरी एक सुदृढीकरणको लामो लाइन बन्दै जान्छ र विकास थपिँदै जान्छ। रेडियो वेभ नभएको भए अहिलेको यो प्रविधि कहाँ घस्रिरहेको हुन्थ्यो होला। यो त एक उदाहरण मात्रै हो। कुनै विकास युद्धताका भयो, सैनिकहरूले नै गरे, तर त्यसो हुँदैमा दुनियाँको विकास युद्धका कारण भयो भन्न मिल्छ? यो वाहियात तर्क हो। फुच्चेले भनेका तमाम डाटा ठिक थिए कि गलत थाहा थिएन। विज्ञानकै विद्यार्थी हुँ उसो त, तर उसको कुरा जाँच्ने मसँग ज्ञान थिएन। उसको आत्मविश्वासले भन्थ्यो ऊ सही सही बोलिरहेको छ। लामै बोल्नेवाला थियो। मेरो आश्चर्य भाव बाहिर निस्कियो, बाबु यति कुरा कहाँबाट सिक्यौ? मेरो स्वतः निधार खुम्चियो। मैले उनीहरूका बाबु छोरालाई पालै पालो हेरेँ। उसको बुवाको समेत प्रशंसा गरेँ, तपाईँले कसरी हुर्काउनु भयो? ओहो, यस्तो ज्ञानी केटो जीवनकालमा देखेको छैन। उसको बुवाले सुनायो, सर सानै उमेरमा यसले भयङ्कर पढेको छ, यसको अध्ययनको रफ्तार बढेको बढै छ। फेरि पनि के कुरा अकाट्य हो भने दुनियाँमा अर्को पनि सत्य हुन्छ, त्यो यो स्वीकार्दैन। मेरो र यसको बहस त्यही सेरोफेरोमा फेरो लगाइरहन्छ। फुच्चेले बुवाको कुरा काट्यो, होइन पापा, म तपाईँले जसरी युद्ध स्वीकार्न सक्दिनँ। युद्धको पाइलामा भएको विकास र जागरणलाई हेरेर त्यो समयको विध्वंस बिर्सिन मिल्दैन। तराजुको एक काँटामा युद्धको उपलब्धि राख्नुहोस् र अर्को काँटामा लाखौं लाख मानिसको जीवनमा पारेको विध्वंस जोख्न नबिर्सनुहोस्। बम र गोली बाहेकले गर्न सक्ने परिवर्तनका कैयौं बाटा पनि होलान्। हाम्रो कल्पनाले त्यस्ता सम्भावनाहरूलाई नजरअन्दाज गर्न मिल्दैन। उसले एकफेर मलाई हेऱ्यो, आफ्नो बाबुलाई हेऱ्यो। जागरण त बुद्ध, गान्धी, मण्डेला र लुथर किङले आफ्नो समयमा पर्याप्त ल्याएका थिए। आफ्नो कालखण्डमा केवल एउटा मानिसले जागरणको लहर उठाउन सक्छ भने युद्धमा त हजारौं लाखौं मानिस जोडिएका हुन्छन्। कल्पना गर्नुहोस्, त्यत्रो मासबाट जागरणको कत्रो लहर सिर्जना हुन सक्छ, हतियार बिना, हत्या बिना। मैले पनि तुरुन्तै थपेँ, दुनियाँमा कुनै कुरा पनि निर्विकल्प हुँदैन, भगवानको पनि विकल्प हुन्छ। उनीहरू दुवैले मेरो रायको वास्ता गरेनन्। म बोलेँ कि मन मात्रै फुसफुसायो, दुविधा भयो। केटुले मलाई नै सोधेर आफ्नो कुरा जारी राख्यो, सर कति थान जन्मिए आइन्स्टाइन र हकिङ? मैले चोरी औँला ठड्याएँ। उसैले थप्यो, के कोही ठोकुवा गर्न सक्छ करोडौंको नरसंहारबीच हकिङभन्दा बुद्धिमान बालक मरेन?
कोही ठोकुवा गर्न सक्छ विश्व सुन्दर बनाउने कुनै सिद्धान्तको कोपिला चुडिएन? अर्को निकोला टेस्ला र आर्यभट्टभन्दा अद्भुत मानिसको अवसान भएन? कोही ठोकुवा गर्न सक्छ? उसको बुवाले बलियो तर्क दियो, त्यो कपोल कल्पित भनाइ हो छोरा। त अहिले नै हेर, 7 अर्ब मानिस छन्, खै त टेस्ला, खै त आर्यभट्ट। जग नै गलत बसेको छ पापा। एक मानिसले प्लेन बनायो, त्यसबाट अर्को कथित मानिसले सहरमा बम फाल्यो। एकले बिजुली बनायो, अर्को कथित मानिसले त्यसलाई यातनाको अस्त्र बनायो। कसैले रोबोट बनाएको छ। कुनै दिन योग्य रोबोट बन्यो भने मानिसले त्यसमा हतियार थमाइदिनेछ र युद्धको ऐलान गर्नेछ। हतियारको बैशाखी टेकेर स्थापित मानसिकताको प्रतिफल धरतीले भोगिरहेको छ। एक लामो सास छाड्दै बोल्दै गयो, युद्धको शुक्राणुबाट जन्मिएको चेतनाको प्रतिफल हो यो। सुरुमा मानिस बाहुबलद्वारा सञ्चालित र नियन्त्रित थियो। धारिला हतियार बनेपछि तिनै हतियारको धारमुनि पुग्यो। बन्दुक बनेपछि मानिसको चेतना बन्दुकको नोकले सञ्चालन र निर्धारण गर्यो। अहिले आएर मिसाइल र आणविक बम बनेका छन्। यसपछि बायोवार आउला, हतियार बदलिएला। मानिसको चेतना हिंसामै रुमलिएको छ। मानिस जस्तो हिंस्रक जन्तु धरतीमा अर्को छैन, तर ऊ आफैलाई चेतनशील भन्छ। म केही बोलिन, के बोल्ने? मेरो मुखमा तालचा लागिसकेको थियो। उसको बुवा नै बोल्यो, मानिस चेतनशील होइन भने को हो त चेतनशील? कुकुर, स्याल, बाघ, हात्ती वा मुसा? फुच्चेको बुवामा पनि उस्तै अहम देखिन्थ्यो। उसमा पनि आफ्नो तर्क अकाट्य छ भन्ने खाले भाव झल्किन्थ्यो। पापा, तपाईँले कुनै चितुवाले चितुवालाई मारेको सुन्नुभएको छ? बाघले बाघ र कुकुरले कुकुरलाई मारेको देख्नुभएको छ? प्राकृतिक आहार बाहेक र कुनै संयोगान्त अपवाद बाहेक कुनै जनावरले कसैको हत्या गर्दैन। मान्छेलाई हेर्नुहोस्, ऊ आफूले मारेका मानिसको मासु लुच्दैन, तर पुरै सहरमा बम फाल्न हिचकिचाउँदैन। अहमले मानिसलाई राक्षस बनाएको छ। हाँसो लाग्दो कुरा ऊ आफैलाई भगवानसँग तुलना गरिरहन्छ। त्योभन्दा हाँसो लाग्दो कुरा मान्छेले आफ्ना भगवानलाई समेत आफू जस्तै हिंस्रक बनाएको छ। आफ्ना भगवानलाई उसले नाना थरी हतियार भिराएको छ। फुच्चेको आक्रोशमा सोराको झल्को पाएँ। बच्चाको नाम आकाश हुनु र सोराको अर्थ पनि आकाश हुनु थप आश्चर्यजनक संयोग थियो। सोराले भनेको त्यस्तै आशयको कुरा मबाट फुत्कियो। संसारभरका हतियार निष्क्रिय पार्नुपर्छ। शासक बारुदीय अफिमको नसाबाट मुक्त हुनुपर्छ। मलाई आफ्नो विचार क्षेत्रमा पाएर फुच्चेले मतर्फ प्रेमिल हेराई तेर्स्यायो। उसको बुवाले लामो सास फेर्दै सुनायो, छोरा, कुनै खराब चेतना, पद्धति र व्यवस्था विस्थापित गर्न सङ्घर्ष नै चाहिन्छ। युद्ध रहर नहुन सक्छ, तर युद्ध बाहेकको विकल्प समाजका लागि, युगका लागि र समयका लागि युद्धभन्दा पनि घातक बन्न सक्छ। मान्छे मारिनु राम्रो होइन, तर समयले बलिदान माग्छ, त्यो सत्य हो। यसले समयको चेत र जागरणको पदोन्नति गर्छ, व्यवस्थाको शुद्धिकरण गर्छ। शक्ति सङ्घर्ष हुन्न थियो भने मानिस आजको चेतमा पुग्ने थिएन। पापा, हतियारको बैशाखी टेकेर उभिएको सत्ता, हिंसाको बल वा धर्मको नाममा स्थापित सत्ता अथवा अन्य कुनै बाटोबाट स्थापित सत्ता, यिनले शक्तिको आडमा आफू अनुकूल विचारको व्याख्या स्थापित गर्छन्। तिनै व्याख्याले साधारण मानिसको दिमागलाई मुठीभित्र कसिदिन्छन्। आम मानिस शक्ति केन्द्रले गरेको व्याख्या अनुसार नजानिदो गरेर ढल्किरहेको हुन्छ, पुतली बत्तीमा ढल्किए सरह। त्यसकै लामो अभ्यासले समाजमा थुप्रै कुरा गलत रूपमा स्थापित भएका हुन सक्छन्। तपाईँकै विचार पनि लामो समयदेखि स्थापित व्याख्याबाट प्रभावित देखिन्छ। त्यसैले शक्ति केन्द्रले स्थापित गरेका व्याख्याहरूलाई पुनः कसीमा घोट्न जरुरी छ, न कि आँखा चिम्लेर सहीछाप ठोक्न। सचेतनाको जन्मसँगै हिंसाको मृत्यु भइसक्नु पर्थ्यो त। दुनियाँ बसेको हजारौं वर्ष भइसक्यो। मानिसलाई थाहा छ दुनियाँमा उसले निश्चित समय पाएको छ। दुनियाँ निकै अस्थायी छ। यो अस्थायी दुनियाँमा ऊ प्रफुल्लित सुखसाथ बाँच्नुपर्ने होइन? किन मिसायल, किन आणविक भट्टी? मान्छे दिन प्रतिदिन धुरन्धर राक्षसमा रूपान्तरण भइरहेको छ। आखिर किन, के का लागि? उसले भनेका केही वाक्य मैले पनि सोचिरहने र सुनाइरहने सन्दर्भ थिए, तर त्यो भन्नलाई न समय मिल्यो न जरुरी थियो। कसो कसो मेरै भाव बोल्दै थियो। मेरा आँखा उसका बुवातिर गए। ऊ सरम मानिरहेको थियो। उसँग बोल्नलाई शब्द थिएनन्। म भने मेरो प्रहलादको कुरा उठाउँदै थिएँ। उसले विस्फोटक पदार्थ निष्क्रिय पार्ने विकिरण बनाउँदै गरेको प्रसङ्ग निकाल्दै थिएँ। प्रहलादको कुरा बोल्नु अगावै फुच्चेले दायाँ हात हल्लाउँदै थप्यो, कथित चेतनशील मनुष्यहरूले वर्षमा 20 खर्ब डलर हतियार तथा सैन्य मामिलामा खर्च गर्छन्। अर्कोतर्फ खान लाउन नपाएका 3 अर्ब मानिस छन्। वर्षेनी भोककै कारण करोड हाराहारी मानिस मर्छन्।
एकछिनलाई मानौ हतियार र सैन्य मामिलाको खर्च पृथ्वी व्यवस्थापनमा लगाइयो, के धरती स्वर्ग हुन्थेन? जो यो कुरा व्यवहारमा लागू गर्न सक्छन् उनीहरू नै हतियारको नसाले लट्ठिएका छन्। उनीहरूलाई हतियारको सिरान हालेर मालिक हुनुको भ्रम र स्वाङमा गर्व छ। आणविक लगायत अन्य हतियारको सम्झौता गर्ने हातहरूले धरतीका सम्पूर्ण हतियार निष्क्रिय पार्ने सम्झौता गर्न सक्दैनन् अनि त्यसमा लाग्ने सम्पूर्ण स्रोत मानव कल्याणमा लगाउन सक्दैनन्। चुप लाग्न खोज्दा खोज्दै सोराले भनेकै कुरा बरबराए। यहाँ प्रत्येक शासकको विचारको कञ्चटमा हतियारले आफ्नो नोक तेर्स्याएको छ र शासकहरू हतियारद्वारा अपहृत छन्। फुच्चेले मेरो समर्थन गर्यो। एकदमै बुबातर्फ फर्किएर आफ्नो कुरा अघि बढायो। दुनियाँ तामझामका साथ युद्धको तयारी गरिरहेको छ। के धमाधम बनिरहेका हतियारहरू चुप लाग्न सक्छन्? आत्मरक्षाका नाममा बनिरहेका हतियारले कसको रक्षा गर्छ? कसैले हतियार नबनाए कोबाट असुरक्षा हुन्छ? अनि सबैले हतियार बनाए को कोबाट सुरक्षा हुन्छ? वास्तवमा संसार ध्वस्त नहुन्जेल मान्छे युद्ध गरिरहनेछ, हतियार बनाइरहनेछ। फुच्चे एक्लै बोलिरहेको थियो। मैले प्रतितर्क गर्नु जरुरी थिएन। उसले मेरै हृदयको पीडा ओकलिरहेको थियो, मेरै कुण्ठा र वितृष्णा पोखिरहेको थियो। फेरि पनि कता कता आफूभन्दा कैयौँ गुणा तर्कशील र ज्ञानी केटोलाई हेरेर आश्चर्यचकित थिएँ। साथै आफू ज्ञानी छु भन्ने भ्रम टुक्रिँदा भित्रभित्र सरमले कुँडिएँ। साउनीले भेज मोमो मेरो टेबलमा राखिदिई। उसले फेरि पनि फुच्चेलाई भित्र पठाई, आफू भने काउन्टरतिर फर्की। साहुजी पनि लुसुक्क काउन्टरतिरै लाग्यो। फुच्चे पछाडिको कोठाभित्र छिर्दासम्म हेरिरहेँ। ऊ भित्र पसेपछि मात्रै लामो सास फेरेँ। त्यसपछि फटाफट मोमो खाएँ। कामना गरेँ त्यो केटो तीखा शब्दहरू ल्याएर बाहिर नआओस्। उसको कुराले मस्तिष्क भरिएर फुट्न मात्रै बाँकी थियो। कहिलेकाहीँ कुराहरू पनि घाँटी च्याप्दा रहेछन्। मोमो खाएर म निस्किन थालेँ। पैसा तिर्दै गर्दा साहुजीले मलाई अचम्म गरी हेरिरह्यो। यस्तो लाग्यो ऊ पनि त्यो कुरुक्षेत्रको कुरा जान्दछ। ऊ पनि उसको दुश्मन मित्र वीरध्वजलाई चिन्छ। जसरी मैले मनमै राखेको छु उसले पनि त्यो रहस्य मनमै राखेको छ। उसलाई डर छ त्यो घाउ कोट्याउँदा पीडा मात्रै हुनेछ। फर्किँदै गर्दा कामना गरेँ मेरो पनि देवाजयको जस्तै पुनर्जन्म होस्, पुनर्मिलन होस्। मेरो छोरो पनि त ज्ञानी छ, ऊ त झन् अत्याधुनिक मेसिन बनाउँदैछ। म उर्मिला र प्रहलादलाई भेट्न आतुर छु। म पनि देवाजयले जस्तै ओठमा इन्द्रेणी सजाउन चाहन्छु, एक आम जीवनको इन्द्रेणी। जङ्गल बीचको बाटोमा थकान मार्दै र चराचुरुङ्गीसँग जिस्किँदै हिँडे। ठाउँ ठाउँमा नहरको पानी पिउँदै तिर्खा बुझाएँ। दिनभरको हिँडाइ साँझ पख फराकिलो राजमार्गमा पुग्यो। राजमार्ग कैयौँ किलोमिटरसम्म सिधा तन्किएको थियो। निकै टाढा पश्चिमतिर सूर्य सडकमै उभिरहे जस्तो देखिन्थ्यो, जस्तो कि सूर्य सडकमै सुत्ने तयारी गर्दै थियो। 50-60 मिटर पर राजमार्गको पूर्वी किनारमा ट्रक रोकिएको थियो। ट्रकको साइड लाइट जुनकिरी जस्तै धिपधिपाउँदै थियो। त्यसको आडमा एकजना पुरुष राजमार्गको ढिकमा उभिएर पिसाब फेरिरहेको थियो। हस्पिटलबाट भाग्दै गर्दा कुनै राजमार्ग भेटेको थिइनँ। आएकै बाटो फर्किँदा पनि हस्पिटलको नाम निशान देखिएन। कता कता हराएँ कि भन्ने भाव पलायो। म ट्रक नजिक गएँ। ड्राइभरको नजिक पुग्दै गर्दा पाइन्टको चेन लगाउँदै थियो। उसले मतर्फ हेरे लगत्तै सोधेँ, भाइ यहाँ एउटा विशाल हस्पिटल छ नि, कता पर्छ? या दाइ, कहाँ जङ्गलबीच हस्पिटल हुनु? ऊ निकै लापरवाही साथ बोल्यो। गोजीबाट सिगरेट झिक्यो र सल्कायो। चुरोटको सर्को तान्दै मेरो सम्पूर्ण हुलिया निहाल्यो। उसलाई लाग्यो होला मेरा कपडा किन फाटेका छन्, जुत्ता किन धुजा धुजा परेका छन्। तर उसलाई के थाहा हस्पिटलका मुसाले खाएका लुगा लगाउनुको बाध्यता, उसले देखेको स्वरूपका पछाडि कति लामो घटना र कति धेरै कारण छन् के थाहा। हामी कसैको अवस्था हेरेर के के सोचिदिन्छौँ, तर त्यो अवस्थामा ऊ कसरी पुग्यो बुझ्ने चेष्टा गर्दैनौँ। मैले उसलाई हस्पिटलबारे बुझाउन चाहेँ। नाइ नाइ थियो क्या यतैतिर, निकै अग्लो 20औं तलाको हुन सक्छ, त्योभन्दा पनि अग्लो। मैले बाटो बिर्सिएँ सायद। ऊ एकछिन अकमकियो, मलाई थप ध्यान दिएर हेर्दै धुवाँ उडायो, व्यङ्ग्यभावमा फुसफुसायो, अझ 20औं तला पो। आपत्ति भावमा सुनायो, देशमा 5 तलाको अस्पताल छैन, यो जङ्गलबीच 20औं तलाको अस्पताल रे, यो कस्तो मजाक हो। एक लामो सर्को आकाशतर्फ उडाइसकेर सोध्यो, तपाईँ यो जङ्गलबीच यतिखेर कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ? कहाँबाट भन्नु, गाउँको नामै थिएन। कहाँ जाँदैछु भन्नु त्यो पनि यकिन गरिसकेको थिइनँ। खासमा अनिर्णित मन बोकेर अन्यलता साथ अस्वाभाविक हिँडिरहेको थिएँ। उसको प्रश्नले केही न केही भन्न जरुरी बनायो। भर्खरै हिँडेको दिशातर्फ इसारा गर्दै सुनाए, रातो नदी पारीबाट आएको, रातभर दिनभर हिँडेर राजमार्गमा भर्खरै पुगेँ।
आँखीभौँ निधारतिर धकेल्यो उसले। यो हाइवेमा गाडी चलाएको 7 वर्ष भो दाई। यो नौडाँडा र यतातिर तराईको कैयौँ हेक्टरमा कुनै गाउँ छैन। यो त संरक्षित क्षेत्र हो। चोर औँलाले रेखा खिच्दै चारैतिर इसारा गर्यो। संरक्षित क्षेत्रभित्र कहीँ होटल खोल्न पाइन्छ र? केही किलोमिटरभित्र एक होटल छ, त्यहाँ मैले बिहानै मोमो खाएँ। यतातिर संरक्षित क्षेत्र पर्दैन होला। मैले आफू आएको साँगुरो बाटोतर्फ इङ्गित गरेँ। खै दाई थाहा भएन। धुवा उडाउँदै निधार खुम्च्यायो। सबै कुरा थाहा हुनुपर्छ भन्ने पनि छैन। हरेकको चासो र ज्ञानको क्षेत्र फरक हुन्छ। संसारमा मानिसले देख्ने र भोग्ने अनुभूति पनि फरक हुन्छन्। मसँग नअल्झिएर ऊ ट्रकको टाउकोतिर लम्कियो। उसको पछि पछि केही पाइला चाले। अनुरोध गरेँ, भाइ मलाई अगाडिको गाउँसम्म लिफ्ट दिनु न। त्यतिन्जेल उसले ट्रकको क्याबिन ढोका खोलिसकेको थियो। मुखबाट चुरोट हटाउँदै पछाडि फर्कियो। 3 जनाको सिटमा हामी 4 जना कोचिएका छौँ, पछाडि बस्नुहुन्छ त? ट्रकको पछाडिको भागमा ध्यान दिएँ। त्यहाँ राँगा भैँसीको ठेलमठेल थियो। तिनका तीक्ष्ण सिङ देखेर बन्दुकका नालको झझल्को आयो। पुनः उसको नजिक गएँ। उसले झुट बोलेको ठानेर ढोकाबाट भित्र चियाएँ। दुईजना पुरुष एउटी युवतीसँग जिस्किरहेका थिए। उसले भने जस्तै ट्रकको क्याबिनमा ठाउँ थिएन। मेरो निर्णय सुन्नलाई ऊ ढोकामा हात राखेर उभिएको थियो। सुरुमा मैले चुरोटका लागि हात बढाएँ। सहजै चुरोट मेरा औँलालाई थमायो। चुरोटको लामो सर्को तान्दै भने, म कुनै बसमा जाउँला, चुरोटका लागि धन्यवाद। ऊ मुस्कुराउँदै ट्रकमा उक्लियो। त्यो सामान्य मुस्कान थिएन, व्यङ्ग्यभावको मुस्कान थियो। त्यो व्यङ्ग्यभाव बुझ्दासम्म ट्रक निकै पर पुगिसकेको थियो। उसले मलाई गिजोलेर के नै पाउने हो र? उसँग फेरि कहिले पो भेट होला र? चुरोट नसकिँदै एक निलो रङको नाइट बस पश्चिमतिरबाट हुइँकिँदै आयो। अलि अघि ट्रक रोकिएकै किनारमा बस रोकियो। मानिसहरू फटाफट पिसाब फेर्न निस्किए। सहचालकले चिच्याउँदै सुनायो, अब बीचमा गाडी रोकिन्न है। केही पुरुष राजमार्गको ढिकबाट ओर्लिएर झाडीमा कोचिए। केहीले अलि टाढा पुगेर ढिकबाटै पिसाब फेर्न थाले। महिलाहरू बसको पुछारतिरबाट पर गएर झाडीमा लुके। म बस छेउ उभिएँ। बस चढ्नलाई तयार भइराखेँ। लामो दूरीको बस थियो त्यो, त्यसैले सुरुमा टिकट काटेका यात्रुहरूलाई चढ्न दिएँ। बसको इन्जिन चालु भइसकेपछि चढ्न बाँकी यात्रु समेत हतारिँदै चढे अनि बल्ल म चढेँ। चारैतिर नियालेँ, कुनै पनि सिट खाली थिएन। क्याबिन पनि प्याक देखिन्थ्यो। म ग्यालरीमा ठिङ्ग उभिएँ। गृह कार्य नगरेर कक्षामा उभिएको विद्यार्थी जस्तै देखिन्थ्यो मेरो उभ्याइ। बस गुड्यो, तर केही मिटरको दूरीमै रोकियो। घचक्क ड्राइभरले जोरसँग आवाज दियो, ओए काले मरिस कि क्या हो, ग्यालरीमा हेर त। त्यसपछि खलासीले सोझै ममा नजर गाड्यो। कुनै छापा मारुवा सैनिक समान मतर्फ लम्कियो। हुकुमी रवाब साथ भन्यो, झर। उसको उग्रताले डराएँ। हडबडाउँदै भने, भाडा दिन्छु, बस्ती आएपछि झर्छु। उसले लात्ताले ठेल्दै सोध्यो, कुन बस्ती? झर, छिटो झर। मेरो हृदय यसरी धड्कियो, के बोल्दैछु समेत हेक्का रहेन। दोहोर्याउँदै सुन्याइरहेँ, शान्तिनगर, शान्तिनगर, शान्तिनगर। उसले लगातार ठेल्दै ठेल्दै बसको पुछारको ढोकासम्म पुर्यायो। उसको क्षुद्र व्यवहार विरुद्ध बसका अन्य यात्रुबाट सहयोगको अपेक्षा गरेको थिएँ, तर सिटमा बसेका भलाद्मीहरू अचम्म मानेर मलाई नै हेरिरहेका थिए, मानौ गल्ती मेरै हो। खलासीले अन्ततः ढोकाको तल्लो खुट्किलोमा पुर्यायो। ऊ ढोकाको माथिल्लो खुट्किलोमा थियो। त्यो अग्लो ठाउँबाट मेरो छातीमा सजिलै लात हान्यो। उसको चेतावनी मसँगै झर्यो, साले पागल, अस्तिको किक बिर्सिस, फेरि चढ मात्रै जङ्गलमै गाडिदिन्छु। म राजमार्गको ढिकबाट नालीतिर गुल्टिएँ। छाती चस्स दुख्न सुरु भयो। उसको चेतावनीले मुटुको रफ्तार बढ्यो। उभिएर बसतर्फ हेर्दा बस निकै पर पुगिसकेको थियो। म हातगोडा टेकेर फेरि राजमार्गमा उक्लिएँ। दुखाइले अनायासै आँखाको चेपबाट आँसु चुहियो। टी-सर्टको गोजी एक धागोको बलमा पेन्डुलम सरह अड्किएको थियो। ठिक मेरो जिन्दगी सासको मसिनो धागोमा अड्किए जस्तै, सिर्फ झुन्डिए जस्तै। खलासीले मलाई पागल भन्यो। पक्कै मेरो हुलियाको मूल्याङ्कन गर्यो होला। उसलाई थाहा छैन दुनियाँमा दृश्यभन्दा अदृश्य कुरा बढी हुन्छन्। देख्न मिल्ने जीवभन्दा देख्न नसकिने जीवाणु कैयौँ गुणा बढी हुन्छन्। उसले मेरो कपडा हेरेर म भित्रका दर्जनौँ कुरा देखेन। बस हिँडेकै बाटो हिँड्न थालेँ। पाइला पाइलामा आँसु पुछिरहेँ। आँसु पुछिरहँदा खलासीको चिन्तनले घोचिरह्यो। उसको अज्ञानताप्रति हाँसो समेत लाग्यो। उसले मलाई पागल भन्यो। He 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 he.
उसो त म प्रति उसको भ्रम उसको मस्तिष्कको दुनियाँ हो। उसको भ्रमित दुनियाँमाथि मेरा ओठ खुब मजासँग मुस्कुराए। म त्यो समय अद्भुत अवस्थामा थिएँ। घरि हत्केलाले हाँसो छोप्थेँ, घरि आँसु पुछ्थेँ। सम्भवतः मेरो पिठ्यौतर्फ पिच सडकमै सूर्य डुबिसकेको थियो। म एकनास हिँडिरहेँ। यसै गरी हिँडे मेरो छाती हुँदै सूर्य उदाउनेछ। नौलो बिहानीसँगै नौलो सूर्य।